आज तपाईहरुको माझमा मैले परमेश्वरको वचनको शीर्षक चाहिँ चर्चका सदस्यहरूको जिम्मेवारी भनेर। आज तपाईँ अनि हामी चर्चको सदस्यहरू हौँ, हामी मेम्बरहरू हौँ र हाम्रो आज जिम्मेवारी चाहिँ के छ आज चर्चप्रति भन्ने बारेमा मैले वचनको शीर्षक लिएर आएको छु अनि यहाँबाट म वचन प्रचार गर्नेछु है। तपाईँ अनि हाम्रो आज यहाँ आएर सेवा दिनु मात्रै होइन, तर तपाईँ अनि हामी प्रत्येकको जिम्मेवारी छ। आमेन। त्यो जिम्मेवारी तपाईँ अनि हामीले निभाउँदैछौँ कि छैनौँ?
Amen.
हालेलुया।
Hallelujah.
अनि आज तपाईँ अनि हाम्रो जिम्मेवार परमेश्वरले दिनुभएको छ जिम्मेवार, र त्यो जिम्मेवार तपाईँले निभाउनु हुँदैछ कि छैन? परमेश्वरमा भएर एउटा चर्चको फ्यामिली भएर चर्चमा जति पनि हामी उपस्थिति भएका छौँ र हामी प्रत्येकको यो चर्चप्रति एउटा एउटा जिम्मेवार छ परमेश्वरले दिनुभएको, त्यो जिम्मेवार तपाईँ अनि हामीले पुरा गर्दैछौँ कि छैनौँ? हालेलुया।
Hallelujah.
पुरा गर्दैछौँ कि छैनौँ? आज तपाईँ अनि हामीमा भर पर्छ है प्रियजनहरू। प्रेरित 2 अध्यायको 42 के भन्यो भनेदेखि तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। कोहरू? प्रेरितहरू। आमेन।
Amen.
प्रेरितको पुस्तक 2 अध्यायमा हामी पाउँछौँ कि त्यतिखेरको विश्वासीहरू चाहिँ रोटी भाँच्न, प्रार्थना गर्नमा निरन्तर लागिरहन्थे अरे र सबैभन्दा पहिला नियमित रूपमा उपस्थिति हुने। आमेन।
Amen.
नियमित रूपमा चर्चमा उपस्थिति हुने त्यो एउटा तपाईँको जिम्मेवार हो। हालेलुया। तपाईँको जिम्मेवार हो।
Hallelujah.
र तपाईँहरू ड्युटी गर्दै हुनुहुन्छ र तपाईँहरू एक दिन ड्युटी गएन भने के हुन्छ? एक दिन त क्षमा माफी पाउला होइन, मेडिकल सर्टिफिकेट लगेर एक दिन दुई दिन त बस्नुहुन्छ होला, त्यहाँदेखि उता तपाईँ बस्नु सक्नुहुन्न, तपाईँलाई कामबाट निकालिदिन्छ। तपाईँको के छ भने त्यो चाहिँ एउटा रेस्पोन्सिबिलिटी हो, त्यो चाहिँ तपाईँको एउटा जिम्मेवार हो। तपाईँलाई जसले ड्युटी दिनुभएको छ, जुन कम्पनीले, त्यहाँ तपाईँ टाइममा पुगेर त्यो समय अवधिभरि, तपाईँलाई दिएको समय अवधिभरि तपाईँ एकदमै अनुशासित भएर त्यहाँको काम गर्नुपर्छ। आमेन।
Amen.
त्यस्तै आज तपाईँ अनि हामीले पनि क्रिस्टमा विश्वास गरेपछि तपाईँको जिम्मेवार के परमेश्वरले दिनुभएको चर्चप्रति त्यो तपाईँ अनि हामीले पुरा गर्नुपर्छ। हालेलुया। तपाईँ अनि हामी आएर ठसक्कै बसेर अनि यसो बसेर फोत्ते निस्केर गयो एक हप्ताभरि हराउने होइन। तपाईँ अनि हाम्रो जिम्मेवार छ है प्रियजनहरू, जिम्मेवार छ। अनि हामीले आफ्नो चर्चलाई राम्रो चिनेको हुनुपर्छ। यो हाम्रो फ्यामिलीहरू हो, हाम्रो एकअर्काको फ्यामिली हामी परमेश्वरले जम्मा गर्नुभएको एउटा बगल हो। अब तपाईँ अनि हामीलाई परमेश्वरले दिनुभएको बगल चाहिँ यो। अब बा तपाईँ भुलेर कुनै बगलमा जानु हुँदैछ कि? हालेलुया। मन पास्टरलाई बिर्सेर अर्कै ठाउँ गएर बा मन पास्टर भन्दै जयमसी गर्नु हुँदैछ कि? यो चाहिँ तपाईँ अनि हामीलाई परमेश्वरले दिनुभएको बगल। अनि यो भित्र चाहिँ तपाईँ अनि हामी प्रत्येकको हेरचाह गर्ने जिम्मेवार छ र हामी प्रत्येकलाई परमेश्वरले दिनुभएको चाहिँ आराधना सङ्गतिमा तपाईँ अनि हामी निरन्तर उपस्थिति हुनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामीले जिम्मेवार निभाउँदैछौँ कि छैनौँ परमेश्वरमा, यहाँ भर पर्छ। र सबैभन्दा पहिला तपाईँ अनि हामी नियमित रूपमा उपस्थिति हुनुपर्छ। केमा? सङ्गतिमा, चर्चमा हामी उपस्थिति हुनुपर्छ नियमित रूपमा। हामी चर्चमा रेगुलरली एटेन्ड भएन भने तपाईँ अनि हामी वचन सुन्नबाट चुक्छौँ अनि हामी टाढो हुन्छौँ, बिरानो हुन्छौँ। परमेश्वरले अभिषेक जन दिनुभएको छ, उसको छत्रा छायामुनि बसेर तपाईँ अनि हामीले आफ्नो जिम्मेवार निभाउनुपर्छ। आमेन। चाहे जतिसुकै जान्ने वक्ता होस्, चाहे जतिसुकै एकदमै डरलाग्दो वचन प्रचार गर्ने होस्, तर तपाईँ अनि हामी चाहिँ एउटा चर्च लिडरको अन्डरमा रहेर परमेश्वरलाई महिमा दिनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भयो। तपाईँ अनि हामी नियमित रूपमा चर्च एटेन्ड उपस्थिति भयौँ भनेदेखि तपाईँ अनि हामीले धेरै कुराहरूलाई चुकाउँछौँ र हामी त्यस्तो कुराहरूमा फसेर एक दिन हामी ब्याकस्लाइड हुन पनि सक्छौँ। यहाँनिर हिब्रूको पुस्तक 10 हामीले 24मा हेऱ्यो भने हामी एकले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। आमेन। कसरी तपाईँले एकअर्काप्रति उत्साही गराउन सक्नुहुन्छ त्यो कामको निम्ति तपाईँ अनि हामीले चाहिँ विचार गर्नु अरे। आज यहाँनिर एकजना बहिनी अथवा एकजना भाइ एकदम निराश भएर आएको छ। अब त्यो बहिनी अथवा त्यो भाइलाई हामीले कसरी उत्साही गराउने, उसलाई कसरी उत्साही गराउने, कसरी हामीले इन्करेज गराउने उसलाई परमेश्वरको वचनद्वारा, त्यसमा चाहिँ तपाईँ अनि हामी एकअर्काले ध्यान दिनु अरे। आमेन। परमेश्वरलाई महिमा भएछ। कति मानिसहरू है सबैजना शान्तिमा परेर आनन्द साथ आएको हुँदैन परमेश्वरको सेवामा। त्यसले गर्दा तपाईँ अनि हामीले एकअर्काप्रतिको ती कुराहरूलाई बुझेर उहाँहरूको निम्ति प्रार्थना हामीले गर्नुपर्छ। आमेन। यहाँनिर हामी एकले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने, राम्रो कामको निम्ति अरे उत्साहित कसरी गराउने, इन्करेज भन्दाखेरि चाहिँ आज तपाईँ अनि हामीले चाहिँ वचन पढेर वचनद्वारा उहाँहरूलाई सान्त्वना दिएर है। हिब्रू 10:25 यो तपाईँ अनि हामीले पढिरहेको, हामी सङ्गतिमा जानका निम्ति चाहिँ एउटा बानी ह्याबिट बसाल्नुपर्छ। आमेन।
सङ्गतिमा जाने बानी बसाल्नुपर्छ। अनि तपाईँ अनि हामीले एक आइतबार चर्च छुट्यायो भने अर्को आइतबार तपाईँलाई चर्चमा आउनु मन लाग्दैन। त्यसले गर्दा तपाईँ अनि हामी निरन्तर सङ्गतिमा हिँडिरहनुपर्छ। त्यो चाहिँ के भएको भन्दाखेरि संसारले तान्दो रहेछ है। संसारमा मजा हुन्छ नि त, जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ। त्यसले तपाईँ अनि हामीलाई खिच्दो रहेछ अनि परमेश्वरको राज्यमा आउनका निम्ति एकदमै अप्ठ्यारो बनाउँदो रहेछ। हाम्रो सोच विचारलाई नि कता कता घुमाइदिँदो रहेछ। त्यसले गर्दाखेरि तपाईँ अनि हामीले चाहिँ निरन्तर चर्च एटेन्ड गर्नुपर्छ। हालेलुया। निरन्तर है, नियमित रूपमा उपस्थिति हुने काम तपाईँ अनि हामीले गरिरहनुपर्छ। यो तपाईँको जिम्मा हो, प्रत्येक व्यक्तिको जिम्मे हो। आज यो आइतबार जाँदिनँ, अर्को आइतबार जान्छु भनेर होइन, तर तपाईँ अनि हामी प्रत्येक व्यक्तिको जिम्मेवारी हो चर्चमा आराधना सङ्गतिमा नियमित रूपमा उपस्थिति हुनुपर्छ। सबैभन्दा पहिलो के रहेछ? निरन्तर चर्चमा उपस्थिति हुने, त्यो चाहिँ आफ्नो जिम्मेवार परमेश्वरले दिनुभएको। दुईमा प्रियजनहरू, निरन्तर प्रार्थना गर्नु। आज परमेश्वरले दिनुभएको मण्डलीलाई चाहिँ अर्को के छ भन्दाखेरि जिम्मेवार चाहिँ निरन्तर प्रार्थना गर्नु। आफ्नै लागि मात्रै नभएर अरूको लागि पनि प्रार्थना गर्ने, अरूको लागि मात्रै नभएर आफ्नो लागि पनि प्रार्थना गर्ने। आमेन। परमेश्वरलाई महिमा भएको छ। कति हामीले कति मौका समय पाउँछौँ, तर हामीले कति प्रार्थना गर्दैनौँ। किनभनेदेखि हामी धेरै भुल्ली पठाउँछौँ संसारमै। र हाम्रो एउटा दोस्रो जिम्मेवार चाहिँ के रहेछ परमेश्वरले आज मण्डलीलाई दिनुभएको भन्दा चाहिँ निरन्तर प्रार्थना गर्ने, एकअर्काको निम्ति, मण्डलीको निम्ति निरन्तर प्रार्थना गर्ने, यो जिम्मेवार चाहिँ परमेश्वरले दिनुभएको। आमेन। परमेश्वरलाई महिमा भएपछि दोस्रो जिम्मेवार निरन्तर प्रार्थना गर्नुपर्छ तपाईँ अनि हामी मण्डलीले। यहाँ पहिलो थेसलोनिकी 5:17 भन्छ निरन्तर प्रार्थना गरिरहु। आमेन। निरन्तर प्रार्थना गरिरहु। पहिलो थेसलोनिकी 5:17 भन्छ निरन्तर प्रार्थना गरिरहु। आज तपाईँ नि हामी मण्डलीले निरन्तर प्रार्थना गरिरहनुपर्छ एकअर्काको निम्ति अनि आफ्नो निम्ति, अनि जुन बगल परमेश्वरले दिनुभएको छ यो बगलको लागि। हालेलुया। तपाईँ अनि हामी एकतामा रहनु एकदम असल कुरो हो। परमेश्वरलाई महिमा भएको छ। एकता भनेको चाहिँ खासै गरी जति पनि परमेश्वरले यो बगल दिनुभएको छ, यो यो चाहिँ एकता, हामी यो भित्र चाहिँ एकदमै एकतामा रहनुपर्छ। तर संसारको मान्छेले बुझ्दैन, जतासुकै एकता भन्दै कुदेर विभिन्न किसिमको शिक्षामा फसेर त्यो पुरा पनि अलमल्लेको हुन्छ, निस्सासिएर मानिसहरू ब्याकस्लाइड भएर फ्रन्ट स्लाइड भएर के के भइरहेको हुन्छ, झगडा भएर हरेक भइरहेको हुन्छ। तर तपाईँ अनि हामीलाई एकतामा रहनु एकदमै राम्रो हो भन्छ परमेश्वरको वचनले। र एकता भनेको चाहिँ यो तपाईँ अनि हामीलाई दिएको बगल छ, अनि यो बगलभित्र चाहिँ तपाईँ अनि हामी एकअर्कामा एकदम राम्रो मेलमिलापमा रहनुपर्छ। आमेन। यही हो परमेश्वरले दिनुभएको एकता। हालेलुया। कति प्रभुको दासहरू, मैले धेरै दासहरू देखेको छु, आफ्नो मण्डलीलाई छोडेर, आफ्नो मण्डली कसैलाई जिम्मा लगाएर अथवा छोडेर परमेश्वरको अगुवाई मलाई त परमेश्वरले चलाउँदै हुनुहुन्छ भनेर आफ्नो मण्डली नै डाङडुङ छोडेर हिँडेको पनि देखेको छु मैले। हालेलुया। परमेश्वरलाई महिमा। त्यस्तो हुँदैन। परमेश्वरले एउटा अगुवा लिडर खडा गरेपछि, अभिषेक जन खडा गरेपछि उसको जिम्मेवारी चाहिँ आफूलाई दिएको बगललाई हेरचाह गर्नु। आमेन। आफूलाई दिएको बगललाई हेरचाह गर्नु। जति मलाई यहाँ तपाईँहरूलाई परमेश्वरले यस बगलमा नियुक्त गर्नुभएको छ, यो मेरो काम तपाईँहरूको निम्ति प्रार्थना गर्ने, तपाईँहरूको निम्ति सहायता गर्ने, तपाईँहरूको निम्ति परमेश्वरमा भोजन खुवाएर अगाडि बढाउने, यो चाहिँ मेरो जिम्मेवार हो। यहाँदेखि बाहिरको कुरोहरू भन्ने कुरोहरू सेकेन्डमा मात्रै आउँछ प्रियजनहरू। र आफ्नो मण्डलीलाई छोडेर, आफ्नो प्रियजनहरूलाई छोडेर हामी कहिले पनि अगुवा लिडरहरू, कति अगुवा लिडर बाहिर कुदिरहेको हुन्छ, त्यो गलत हो प्रियजनहरू। हालेलुया। ठाउँ ठाउँमा अगुवा लिडरहरू राखिदिनु भएछ अभिषेक जन परमेश्वरले, त्यो उहाँहरूले गर्नुहुन्छ। तर अगुवा लिडर भएपछि चाहिँ सबैभन्दा पहिला हेरचाह चाहिँ आफ्नो बगललाई हो। आमेन। आफ्नो बगललाई हामीले प्राथमिकता दिनुपर्छ। यो चाहिँ परमेश्वरले दिनुभएको जिम्मेवार अगुवा लिडरलाई। र मण्डलीलाई जिम्मेवार दिनुभएको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आज तपाईँ अनि हामी एकअर्काप्रति निरन्तर प्रार्थना गर्ने। आमेन। निरन्तर प्रार्थना गर्नु। रोमी 12:12 भन्छ, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थना निरन्तर लागिरह। आमेन। प्रार्थनामा निरन्तर लागिरह। के गर्नु अरे यहाँनिर? आफ्नो आशामा आनन्द रहनु अरे। तपाईँले के आशा राख्नु भएको छ परमेश्वरमा, तपाईँ एकदम आनन्द ढुक्क भएर रहनु अरे। प्रार्थना गरेर, विश्वास गरेर चाहिँ आफू निरन्तर के गर्नु? आनन्द रहनु अरे। अनि सङ्कटमा धैर्य गर्नु। आज जब तपाईँ हाम्रो जीवनमा समस्याहरू आउँछ त्यतिखेर तपाईँ हामी धैर्यको जीवन जिउनु अरे परमेश्वरमा। आमेन। हामी दया माया गर्ने होइन, हामी आत्तिने होइन, कता कता कुद्ने होइन, के के सोचेर कतिले त सुसाइड पनि गर्छ। तर तपाईँ नि हामीलाई परमेश्वरको वचनले चाहिँ त्यसो नभन्दो रहेछ। के भन्दो रहेछ भन्दाखेरि चाहिँ हामी सङ्कटमा चाहिँ के गर्नु अरे? धैर्य धारण गरेर जिउनु भन्छ। आमेन। सङ्कटमा धैर्य धारण गरेर जिउनु। अनि अर्को कुरो यहाँनिर के भन्नुभएको छ भन्दाखेरि चाहिँ आशामा आनन्द गर्नु। भोलि हुने कुरा तपाईँले के सोच्नु भएको छ त्यसमा तपाईँ एकदमै आनन्द भएर रहनु अरे। हालेलुया। प्रार्थनामा निरन्तर लागिरह। अनि तेस्रोमा निरन्तर प्रार्थनामा लागिरह भनेर भन्छ। यो चाहिँ तपाईँ अनि हामी मण्डलीको जिम्मेवार। आमेन। तपाईँ अनि हामी मण्डलीको जिम्मेवार। जब तपाईँले ग्रहण बप्तिस्मा गर्नुभयो, तपाईँले बाइबल पढ्नु स्टार्ट गर्नुपर्छ, तपाईँले बाइबल स्टडी गर्नु स्टार्ट गर्नुपर्छ ग्रहण बप्तिस्मा गरेर। ग्रहण बप्तिस्मा गर्नुभयो, तपाईँ संसारको स्टाइलले जिउनु भयो भने तपाईँले परमेश्वरलाई खुसी बनाउन सक्नुहुन्न। त्यसले गर्दाखेरि तपाईँ अनि हामीले ग्रहण बप्तिस्मा गरेपछि परमेश्वरको वचन पढ्नुपर्छ। आमेन। हामीले पढिरहनुपर्छ अनि चाहिँ तपाईँ हाम्रो जीवनमा आशा हामी पाउन सक्छौँ। निरन्तर प्रार्थना मण्डलीले आज गर्नुपर्छ। आमेन। निरन्तर प्रार्थना तपाईँ अनि हामीले गर्नुपर्छ है प्रियजनहरू। यी कुरा तपाईँले याद राख्नुहोला। समूह बनेर जति तपाईँहरू मन मिल्छ तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ जति पनि हुनुहुन्छ तपाईँले मण्डलीमा अगाडि बढ्नका निम्ति केही कुरा गर्न सक्नुहुन्छ। त्यो जिम्मेवार तपाईँ अनि हामीलाई दिनुभएको छ। र तपाईँ अनि हामी चाहिँ सामूहिक रूपमा चाहिँ रहने व्यक्तिहरू, ग्रुपमा हामी चाहिँ रहने जनहरू, समूहमा रहने जनहरू, तपाईँ अनि हामी चाहिँ आज समूहमा रहने जनहरू। हिब्रू 13:17 भन्छ, तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस। यहाँनिर के भन्यो हिब्रू 13:17, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस। आफ्नो अगुवा लिडरको अधीनमा बस्नु भनेको चाहिँ सबैभन्दा राम्रो कुरो हो। आमेन। किनभने त्यो अगुवा लिडरले तपाईँलाई झुटा शिक्षाबाट बचाउनुहुन्छ, त्यो बसाहरूबाट तपाईँलाई बचाउनुहुन्छ, त्यहाँबाट छुट्याउनुहुन्छ, तपाईँलाई ज्ञान बुद्धि दिनुहुन्छ, तपाईँलाई हेरचाह गर्नुहुन्छ, तपाईँको कमजोरीपनमा अगुवा लिडरले तपाईँको निम्ति प्रार्थना गरिदिनुहुन्छ अनि आइडियाहरू सेयर गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भयो। त्यसले गर्दाखेरि हिब्रू 13:17 भन्छ, तिमीहरूका अगुवाको आज्ञा पालन गर। आफ्नो अगुवा लिडरले वचनद्वारा जे भन्नुभएको छ ती कुराहरूलाई चाहिँ पालना गर्नु भन्छ र तिमीहरूको अगुवाको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। आमेन। लेखा दिनुपर्छ। आज यति बगल छ तपाईँ नि हाम्रो, र आज अगुवा लिडरले त्यो लेखा दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आफ्नो समूहलाई, अगुवा लिडरलाई, अभिषेक जनलाई जिम्मा जति परमेश्वरले कहाँ कहाँबाट हामीलाई बटुल्नु भएको छैन, होइन? तपाईँ नि हामीलाई पूर्व पश्चिम उत्तर दक्षिणबाट यो एउटा बगल बनाउनु भएको छ र तपाईँ आफै यहाँ आउनु भएको छैन, म आफै यहाँनिर जान्ने भएर गरेको छुइनँ। तर तपाईँ अनि हामी दुवै थरीलाई चाहिँ परमेश्वरको आत्माले डोराउनु भएको छ अनि हामी भेला भएका छौँ। आमेन। अनि तपाईँ अनि हामी चाहिँ आज एकअर्काको अधीनमा पनि हामी बस्नुपर्छ। हालेलुया। आज आफ्नो मण्डली आफ्नो समूह छोडेर जब हामी टाढा हुन्छौँ भनेदेखि, बाहिर हुन्छौँ भने शैतानले तपाईँ अनि हाम्रो जीवनमा कब्जा गर्छ। आमेन। तपाईँ अनि हाम्रो जीवनमा दियाबलस दुष्टले तपाईँ अनि हाम्रो जीवनमा, शत्रुले तपाईँ अनि हाम्रो जीवनमा कब्जा गर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। यहाँ कसैलाई तपाईँलाई समस्या भइरहेको होला, तपाईँलाई कसैलाई यस्तो भइरहेको होला, उस्तो भइरहेको होला, होइन? अनि चर्चमा तपाईँलाई अशान्ति भएको होला। सुइँ गएर कुनै चर्चमा गएर पास्टर बाबा यहाँ त तपाईँहरूको सङ्गति त राम्रो पो हुँदो रहेछ भन्नुहोस् त। यति छिटो त्यो पास्टरले तपाईँलाई तेल घस्छ नि, मक्कै बनाइदिइहाल्छ। किनभने तपाईँ बगलबाट छुट्टिएर जानुभयो नि त। बगलबाट छुट्टिएर गइसकेपछि तपाईँको दिमाग डाइभर्स भएपछि त्यहाँनिर शैतानले काम गर्छ, दियाबलसले काम गर्छ। र तपाईँ अनि हामीलाई चाहिँ समूह बगलमा बस्ने बनाउनु भएको छ। अनि हामी एकअर्कामा समूहमा बसेर हामीले एकअर्काको निम्ति प्रार्थना अनि सङ्गति अनि उत्साह दिने काम गरिरहनुपर्छ भन्छ। आमेन। उत्साह दिने काम गरिरहनु भन्छ। जोन च्याप्टर 13 भर्स 35 मा यसरी भन्नुभएको छ, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। जब तपाईँ अनि हामीले एकअर्काप्रति प्रेम गरेर रहन्छौँ भनेदेखि चाहिँ मानिसहरूले तपाईँ अनि हामीलाई निहाल्दाखेरि चाल पाउँछ अरे कि यिनीहरू चाहिँ यीशुको चेलाहरू हो भनेर चाहिँ चाल पाउँछ अरे ती मानिसहरूले। तपाईँ अनि हामी चाहिँ प्रेममा रहेर एकअर्कामा रहेर चाहिँ हामीले साँच्चै नै यसबाट जान्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मानिसहरूले तपाईँ अनि हामीलाई पढ्छ अरे। हालेलुया। तपाईँ अनि हामी आफै नै आज तपाईँ अनि हामी आफै नै क्रिस्टको के हो?
आज पात्र हो, त्यसले गर्दा मानिसले पढ्ने गर्छ तपाईँ अनि हामीलाई। रोमन च्याप्टर 12 भर्स 1 मा यसरी भन्नुभएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हालेलुया। आफ्नो आफ्नो जीवन, आफ्नो आफ्नो शरीर चाहिँ पवित्र राखेर परमेश्वरमा अर्पण गर्नु अरे। हालेलुया। आज तपाईँ अनि हामीलाई रोमी 12:1 पदले त्यसरी भन्छ, आज तपाईँ अनि हामीले आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आज तपाईँ अनि हामीले अर्पण गर्नुपर्छ। हालेलुया। हाम्रो यो जीवन पवित्र राख्नुपर्छ है। हाम्रो जीवन पवित्र राखेर परमेश्वरमा है हामीले समर्पित गरेको हुनुपर्छ। एफिसी 4:11 र 13 सम्म यसरी भन्ने भएको छ, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। अब के रहेछ यहाँनिर एफिसी 4:11 पदले भने कि कोही चाहिँ के रहेछ भन्दा वरदान चाहिँ कोही प्रेरितहरू अरे, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन् भनेर परमेश्वरले भन्नुभएको छ। र यो पनि एउटा मण्डलीको जिम्मेवार हो। तपाईँ कसलाई अगमबानीको वरदान दिनुभएको छ? तपाईँको काम हो, तपाईँको परमेश्वरमा भएर तपाईँलाई परमेश्वरले दिनुभएको जिम्मेवार मण्डलीमा निरन्तर अगमबानी बोल्ने, निरन्तर अगमबानी बोलेर मण्डलीलाई सुधार ल्याउने काम तपाईँले गर्नुपर्छ। आमेन। तपाईँले गर्नुपर्छ। तपाईँ कसलाई सुसमाचार सुनाउने वरदान छ? तपाईँले निरन्तर सुसमाचार सुनाइरहनुपर्छ। मानिसहरूलाई रोकिने होइन प्रियजनहरू, सुनाइरहनु पर्यो, सुनाइरहनु पर्यो। हामीले परमेश्वरले दिएको वरदानलाई चलाएको चलाएकै जानुपर्छ। आमेन। चलाएको चलाएकै जानुपर्छ। अनि तपाईँ हाम्रो जीवनमा परमेश्वरले काम गर्छ र यो जिम्मा चाहिँ मण्डलीभित्र दिनुभएको हुन्छ। हालेलुया। पास्टरले आफ्नो मण्डलीलाई हेरचाह गरेको गरेकै आफ्नो मण्डलीको लागि है आज मरिमेट्नु पर्ने हुन्छ। र कोही शिक्षकहरू हुन्छ, त्यो शिक्षकहरूले एकअर्कालाई पढाउने कामहरू, शिक्षा दिने कामहरू गरिरहनुपर्छ। आमेन।